ओम नमः शिवाय। अहिले हामी दोस्रो एपिसोडमा छौँ र बिहान हामीले केही अपडेट राखिसकेका छौँ। अब चाहिँ यो भिडियोमा हामीले अहिले सुरुवातका फेरि अहिले सुरु हुन लागेका केही फुटेजहरू अहिले हामीले यसमा समावेश गरेका छौँ र यहाँ गुरुका विचारहरू र विभिन्न अरू कुराहरू पनि हामीले यो भिडियोमा समावेश गरेका छौँ। यसरी हामीले भिडियोलाई खण्ड खण्ड बनाएर राखेका छौँ, किनभने एउटै भिडियो हेर्दा पनि अप्ठ्यारो गाह्रो हुने हुँदा हामीले 20-20 22-22 मिनटको भिडियोहरू बनाउँदै हामीले राखेका छौँ। र यो अहिले हाम्रो आँधीखोला एक बाटस्वारा ब्रमाण सङ्ग्रहालयमा हुन गइरहेको यो पूजाका सम्पूर्ण फुटेजहरू हामीले यसरी राख्दै जानेछौँ। हजुरहरूले सामाजिक संसार युट्युब र अनन्त ज्ञान युट्युबमा, फेसबुक पेजमा र टिकटकहरूमा पनि देख्न पाउनुहुनेछ। हस्, धन्यवाद, thank you so much. र अगाडि सबै भिडियो हेरेर आनन्द प्राप्त गर्नुहोला र शिव शक्ति प्राप्त गर्नुहोला।
यता साथमा हाम्रो चाहिँ गुरुहरूले यो वेदहरू पढ्दै हुनुहुन्छ होइन अहिले?
चण्डी गीता।
चण्डी गीता। ए उताबाट छुटेपछि यता तपाईँहरूलाई पढ्ने आज्ञा हुन्छ।
उताबाट आज्ञा भएपछि यता पढ्ने।
गीता। र चाहिँ त्यो हजुरले के लिनुभयो? हजुरले? सरले पनि वेद लिनुभयो। हजुरले? हजुर? हजुर चण्डीमा प्रखर हुनुहुन्छ। तपाईँ के हो फेरि? गीता। हजुर? ए वेद। भनेपछि यसरी चाहिँ आज हाम्रो धर्मको विज्ञान यहाँ चाहिँ सबै आउँछ होइन? हस् हस्, हुन्छ, धन्यवाद छ हजुरहरूलाई।
र गुरु नमस्कार।
नमस्कार।
हामीले योभन्दा अगाडिको बिहानको केही कुराहरू तपाईँको राखिसकेका छौँ।
हजुर।
अहिले अब यो मध्यान्तरमा छ पूजाको, र यो विषयमा हजुरलाई अहिले कस्तो खुसी लागिरहेको छ? र कस्तो अनुभव भएको छ हजुर?
एकदम खुसी लाग्यो, राम्रो भएको छ। सकेसम्म यहाँमा जान अझ उज्यालो गरौँ भन्ने हो छ।
हजुर हजुर
अहिले अब 11 बजे लाखपत्ती उज्यालो हुनुहुन्छ।
हजुर
अहिले रुद्र गुरुहरूले रुद्री पाठ, उतातिर सबै शिवजीको पूजा, पशुपतिनाथको पूजा भइसक्यो।
हजुर हजुर
बिहानको आरती उरती भइयो। अब चाहिँ यहाँ वेद पढ्दै हुनुहुन्छ वेदारीहरू, अब गुरुहरूले त्यहाँ पढ्दै हुनुहुन्छ।
हो।
अब
र हजुरको हामीलाई इच्छा के छ भने आज हामी धेरै खुसी छौँ, हजुरका यस्ता कार्यक्रमहरू हजुरले निरन्तर ल्याइराख्नु पर्यो यो गाउँलाई है, आध्यात्मिक बनाउनु पर्यो है।
11 बजे। हजुर हजुर, यो गाउँलाई म अध्यात्म यो म ल्याइराख्नेछु।
हजुर
जति भयो चाहिँ म ल्याउने छु।
हजुर
अब तपाईँको चाहिँ 18 पुराण यहाँ उपस्थित हुन्छ। हाम्रो विश्व विराट महाज्ञान आश्रमको नि म सदस्य हुँ।
हजुर हजुर
त्यहाँबाट त तपाईँको जति पुराणहरू तपाईँले माग्नुहुन्छ त्यसमा संस्कृतमा छ, इङ्ग्लिसमा अङ्ग्रेजीमा नि छ, तपाईँको नेपाली साधना उसमा पनि छ, गीता, वेद समस्तलाई उ गरेर 18 पुराणको चाहिँ चारै पुराणको चारै वेदको चाहिँ पऱ्यो ऊ पनि त्यसैमा संस्कृत नेपालीले पढ्न सजिलै पढ्न सकौँ भन्ने त्यसबाट हामीले तयारी गरिएको छ।
हजुर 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 हजुर
हामीले 1 करोड गीता दान गर्ने भनेर हामीले लक्ष्य लिएका छौँ। हामीले 5-7 लाख जति दान गरिसकियो।
हजुर
आज यो पञ्चमूलमा 125 गीता दान मेरो हातबाट मैले गर्नेछु, हजुरलाई नै म दिनेछु।
मलाई एउटा दिनु होला है। हजुर
र 11 बजे लाखबत्ती, त्यहाँबाट सकेसम्म जति छिटो हुन्छ राम्रोसित जस्तो हाम्रो सम्भव आज रातभरि जागा बसेर बाबा कि यस पञ्चमूललाई सबै पञ्चमूल अब हाम्रो काठमाडौँ धाउन पर्दैन, पशुपतिको दर्शन गरेर पञ्चमूल आम भन्ने भव्यता साथ हामीले यो गराउने।
हजुर हो, पर्दैन। हजुर
हामीहरूको चाहिँ तपाईँहरूको सबैको आशीर्वाद स्वागत। हजुरहरू यति खटेर यति मिहिनेत र मलाई यति उत्साही गराउनु भएको छ।
हो,
यस्तै चाहिँ फलोस् फुलोस् यो प्रगति। ईश्वरको यस्तो चाहिँ तीर्थ जन्मभूमि, महात्माहरूको ऋषिभूमिहरूको दशरथ राजाले चाहिँ पवित्र भूमि चाहिँ यसै टेकेको राम राज्य यस्तो ठाउँमा साँच्चैको पञ्चमूल राज्य एउटा रहेछ भन्ने हामीले यो देखाउन पर्छ भन्दै म आफ्नो वचन यहीँ गर्दछु।
हजुर हजुर एकदम खुसी लाग्यो हजुर, धेरै खुसी भएर धेरै भित्री आत्माबाट नै यो कुरा गर्नुभएको हुँदा हजुर हामी चाहिँ एकदमै खुसी छौँ।
हजुर हजुर,
हामीले धेरै अपेक्षा हजुरबाट गरेका छौँ है यो गाउँको लागि।
हजुरले गर्नुभएको छ, धेरै नै गर्नुभएको छ, यो पनि अब ठिक छ। मैले अब यस आफू जन्मेको ठाउँमा एउटा विद्यालय जन्माउन म सफल भएँ।
हजुर हो हो।
अब मैले विद्या यहाँ सबैको सहायता, म एउटाको होइन, यो सबै अब यहाँ पञ्चमूलवासी तथा चाहिँ रापकोट झापकोट सबैले चाहिँ पञ्चमूल भन्ने यस्तो रहेछ, एक नम्बर पर्यटक क्षेत्र चाहिँ भनेको थियो।
यो हामीलाई के लाग्यो भने
त्यस्तै पञ्चमूल पनि एक नम्बर देखाउने, एक नम्बर वार्ड, एक नम्बर छ त पशुपतिनाथको एक नम्बर धाम यहाँ रहेछ। अहिले बाँसको मन्दिर भए तापनि भोलि हामीले हिराको मन्दिर बनाउन सकौँ भन्दै भगवती पशुपतिनाथले नै हामीलाई आशीर्वाद दिउन्।
हजुर हो हो, हामीलाई अहिले हजुरका यी चाहिँ विचार सुन्दाखेरि के लाग्यो भने
हजुरहरूको पनि यो ऊ होस्।
भन्दै म यहीँ
अहिले हजुरहरूका विचार सुन्दाखेरि हामीलाई के लाग्यो भने हजुरभित्र कुनै न कुनै चाहिँ दैविक शक्ति हुनुपर्छ होइन, शिवजीको अथवा देवीको अथवा केही न केही शक्ति छ जस्तो मलाई लाग्यो।
हजुर। ममा मात्रै होइन, यहाँ हजुरहरू यति खुसी र यति उत्साहित हुनुहुन्छ, सबैका उसमा आत्मामा यहीँ हुनुहुन्छ स्वयं नारायण हाम्रो हृदयभित्र।
हजुर। हो
हामीले अब एउटा जना कुरा के छ भने हामी वृद्ध भयो, वृद्ध 60 वर्ष देखाउनु लागेपछि हामीले तिनवटा चिज त्याग्नुपर्छ।
हो हजुर हो
एक चिज लोभ त्याग्नुपर्छ, दुई त मोह त्याग्न पर्यो,
हो हजुर हजुर
तेस्रो रिस त्याग्न पर्यो।
हो
यी तिनवटा चिज हामीले त्याग्न सक्यौँ भने हामी सधैँ खुसी शान्ति। अनि हामीले खुसी खोज्ने भनेको कसैसित कसैले कसैलाई दिन्न, बाउले छोरालाई दिन सक्दैन, छोराले बाउलाई दिन सक्दैन।
दिन्न। हजुर हो
हामीले यो खुसी भनेको हाम्रो यहाँ हृदयमा जाने स्वयं नारायण बस्नुभएको छ, यहीँबाट खोज्ने हो, हामी यहीँबाट हाँस्ने हो।
हजुर
हामीलाई कसैले मेरा छोरा नाति बुहारीहरूले कसैले गाली गर्यो भने काना सुनिन बा म त भनेर यसरी काना उम्लो हाल्नु होला।
हो
राम्रो वचन दिनुभयो अरे ए बा अझ अर्को पालि भन त अहिले मैले बुझिनँ भनेर त्यसरी चाहिँ अनुरोध गर्नु होला।
हजुर हजुर
त्यहीँबाट माया भन्ने हामीले हृदयबाट पाउने हो, अन्तबाट होइन।
हो।
यही
र हजुरका यी चाहिँ सत्सङ्ग विचारहरू फेरि यो भवन बनिसकेपछि हामीले फेरि राख्नेछौँ है।
हजुर हजुर।
हस् हस् हुन्छ, धन्यवाद। यहाँ आरतीबाट सुरु भइरहेको छ र यसरी पूजा सुरु भइरहेको छ। यो अत्यन्तै पवित्र समय।
शिव प्रभुका दुई करमा भूषण नाग विराजित, भूषण नाग विराजित, वाघम्बर तनमा। ओम हर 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 महादेव। थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, गिरिजा। ओम हर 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 महादेव। शिव शिव चन्द्रकला पुण्य जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्। ओम हर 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 महादेव। वेद पुराण कथित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। व्यापक प्रभुको, कण कण व्यापक सबको, महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। मुनि सब प्रभुकै निशिदिन ध्यान गरी, शिव ध्यान गरी, परमानन्द मगन भई, पार करी। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जनहितकारी शिव सज्जनहितकारी, जय जय शम्भ सदा शिव, जय जय शम्भ सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश, शिव जय गिरिजाधीश।
जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ओम हर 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 महादेव।
ओम हर
हर हर महादेव।
आरती लिएर मण्डपको प्रदक्षिणा गर्नुहोला। ओम कर्पूर
गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। ॐ सप्तास्यास
हरिहरश्रीः सप्तसमिनः घृताः देवादिन्यमदन्तन्वाना अवनन्तुर्गं वसुम।
भगवते श्री साम्ब शिवाय नमः। प्रदक्षिणपूर्वकं निराजनं प्रदर्शयामः।
ल, अहिले यो एकदमै आरती सहित यसरी सुरु भएको छ र अरू विभिन्न किसिमका पूजा आज फुटेजहरू म फेरि निरन्तर देखाउँदै जाँदैछु। आज महाशिवरात्रिको दिन र यहाँ भक्तजनहरू शिवजीको भक्तिपूर्वक यो आराधना पूजा गर्नुभएको छ। धेरै ठुलो पुण्य कार्य हो र धेरै खट्नु भएको छ उहाँ दाजुहरू, धेरै लाग्नु भएको छ भक्तिपूर्वक। यो एकदम खुसी लाग्छ यसरी यो ठाउँमा यत्रो आयोजना ल्याएर यो सफल बनाउनु भएको छ। यसको लागि पनि उहाँहरूलाई धन्यवाद छ। यी कुराहरू फेरि बारम्बार हामीले पाइन छैन, यी धेरै दुर्लभ कुराहरू हुन् र सबैले मनन गर्नुहोला, भक्तिभाव गर्नुहोला। आज शिवरात्रिको दिन यही भिडियो हेरेर पनि हजुरहरूले यो गर्नुभयो भने धेरै राम्रो हुन्छ। फेरि अब अरू स्तोत्रहरूमा पूजा हुँदैछ र गुरुहरूबाट यसरी मन्त्रहरू उच्चारण भइरहेका छन्।
वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कबन्धुनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाभयप्रवरदं वन्दे शिवं शङ्करं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा तक्षमस्व। जय जय करुणामय श्री महादेव शम्भो। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जभृङ्ग सूर्याय दक्षाध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमाय मुनीन्द्रदेवाय शेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं पठेत् शिवसन्निधौ शिवलोकमाप्नोति शिवेन सह मोदते। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं चतुर्धा त्रिजन्म पाप संहारं बिल्वपत्रं शिवार्पणम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि कल्पद्रुमादि द्रुमदानि पुष्पाञ्जलिर्मे सुखा नित्यं। नानासुगन्धपुष्पाणि केशकाभवानि च पुष्पाञ्जलिमेव तत्प्रियाण परमेश्वर भगवते साम्ब सदाशिवाय नमः। आवाहित स्थापित देवताभ्यो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। सिद्धिदाता गणेश भगवान को सदाशिव भगवान को उमामहेश्वर भगवान को जगज्जननी दुर्गा भगवती को काली भगवती को सरस्वती भगवती को सूर्यनारायण भगवान को लक्ष्मी नारायण भगवान को अग्नि वैश्वानर भगवान को साम्ब सदाशिव भगवान को सूर्यादि नवग्रह देवताहरूको यज्ञ वास्तु पुरुष भगवान को आवाहित स्थापित देवी देवताहरूको पुण्यसलिला गण्डकीको तीर्थमयी नेपाल जननीको राष्ट्रदेव पशुपतिनाथ भगवानको सम्पूर्ण तीर्थ क्षेत्रहरूको गौमाताको सद्गुरुदेव भगवानको यज्ञमा परण हुनुभएका सम्पूर्ण गुरुजनहरूको सम्पूर्ण कर्ताजनहरूको कर्ताका कुलपितृहरूको आवाहित स्थापित देवी देवताहरूको शिवरात्रि महोत्सव यज्ञ महिमाको सद्गुरुदेव भगवानको प्रहरी देउराली भगवतीको पशुपतिनाथ भगवानको आवाहित स्थापित देवी देवताहरूको वैदिक सत्य सनातन धर्मको एक बार उच्च स्वरले भनौँ वैदिक सत्य सनातन धर्मको।
जय, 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 जय,
ओम नमः पार्वतीपतये हर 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 महादेव शम्भो। जय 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 श्री राधे श्याम। श्री साम्ब सदाशिवार्पणमस्तु। सबैले श्रीफल लगाएर यज्ञ मण्डपमा दर्शन गर्नुहोला।
र यसरी गुरुले स्तुति गर्दा गर्दै उहाँहरूले सबैले भक्ति भजन गर्नुभएको छ र यति आनन्दमय छ।
ओम शिवे भद्रे शिवे भद्रे शिवे भद्रे भवे भवे अन्यथा त्वमेव।
गुरुले यति प्रष्ट रूपमा चाहिँ नि व्यक्त गर्नुभएको छ र अत्यन्तै आनन्द प्राप्त यहाँ अनुभूति हामीलाई भएको छ। हाम्रो चाहिँ संयोजक थमनारायण ढकाल पनि एकदम कसिनु भएको छ, काममा निरन्तर लाग्नु भएको छ। यता फल प्रसादहरूको लागि विभिन्न किसिमका तरकारीहरू तयारी भएका छन्। दाईहरूले कटिङहरू सबै कामहरू गरिराख्नु भएको छ। हाम्रो कुक साथीहरू हुनुहुन्छ र उहाँहरू खटिनु भएको छ एकदमै। आजको शिवरात्रिको पूजाको दिन पवित्र प्रसादको लागि उहाँहरू एकदमै खटिनु भएको छ साथीहरू। यो प्रसाद बनाउनको लागि हाम्रो आदरणीय समाजसेवी दाजु सागर ढकालजी पनि हुनुहुन्छ। उहाँका दुई शब्द, आज कसरी यो प्रसाद बनाउँदै हुनुहुन्छ शिवरात्रिको दिन यो पवित्र प्रसाद, त्यो विषयमा केही कुरा राखिदिनु पर्यो सर।
यो अब शिवजीको पवित्र प्रसाद बनाउने क्रममा एउटा चाहिँ सब्जी मिक्स भेज आलु गाउलीको एकदम शुद्ध तरिकाले, अर्को सुजी आफ्नै घरको गाउँले देशी घिउ हालेर सुजी भुटिन्छ।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ पुरी तरकारीमा मिक्स बनाएर तिन चिज मात्रै बनाइन्छ।
हजुर
प्रसादको स्वरूप सबै आम जनतालाई, कर्तालाई एउटै तरहले होस् भनेर दुई लाटलुटको केही सम्भावना केही पनि हुँदैन।
हजुर होस्, हुँदैन।
त्यसो हुँदाखेरि बेसङ्कोच के अरे प्रसाद ग्रहण गर्न आम जनतालाई चाहिँ आह्वान गर्दै
यसमा हजुरहरूले भाङ धतुरो गाँजा केही हाल्नुहुन्न नि होइन?
केही पनि छैन, केही हाल्ने नै होइन, किनभने चाहिँ श्रोताजनलाई चाहिँ दुःख कष्ट किन दिने, त्यही हो, हाल्ने होइन, यो बिल्कुल हाल्दैन।
एकदम होइन, एकदम, किनभने बच्चा बच्ची बुढाबुढी सबै हुनुहुन्छ होइन। पछि हजुरहरूले राति रमाइलो गर्ने कुरा अलग होला, तर यो दिउँसोको उसमा चाहिँ हामी ढुक्क भएर खाए हुन्छ होइन।
रमाइलो गर्ने क्रममा भजन कीर्तनमा चाहिँ
मैले भिडियो फेरि हालिहाल्छु।
ओके।
हस् हस् हुन्छ, धन्यवाद सागरजी। र हजुरले यो गाउँमा एकदम कुकमा धेरै राम्रो काम गर्नुभएको छ र यसको लागि पनि धन्यवाद। खानेपानीको लागि पनि तपाईँको ठुलो योगदान देखियो है। हस्, यहाँ दाजुभाइहरूले गरेको विभिन्न किसिमका कामहरू पनि मैले तपाईँलाई देखाउँदैछु, सेयर गर्नुभएको छ। यता आउने पाहुनाहरूको लागि पनि भव्य स्वागत भइरहेको छ र यता कुर्सीहरू राम्रोसँग राखिएको छ। राम्रो खालको चाहिँ एउटा हामीले यो स्टेज पनि तयार गरेका छौँ।